नमस्कार, the view विचार मन्थनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामी कुराकानी गर्नेछौँ राजनीतिभित्रको अपराधीकरणको अथवा अपराधको राजनीतिकरणको पछिल्लो नमुना अफ्ताब आलम काण्ड अर्थात् रौतहट बम विस्फोट काण्ड भनेर जुन प्रचलित छ त्यसको बारेमा। अफ्ताब आलम यतिखेर थुनामा हुनुहुन्छ पूर्वपक्षका लागि। यो घटनाको सत्य तथ्य के हो, प्रमाणहरू के कति छन्, जिउँदै मानिस इटाभट्टामा जलाइएका हुन् वा होइनन्, यो राजनैतिक प्रतिशोध वा पूर्वाग्रहको घटना हो कि एउटा अपराधपूर्ण घटनाले नेपाली राजनीतिमा कसरी प्रवेश पायो र अगाडि बढ्यो भन्ने कुरा हो। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र हामीसँग हुनुहुन्छ यही मुद्दालाई जसले आफ्नो नामबाट दर्ता गराउनुभयो र आज अफ्ताब आलम अभियुक्त होइन, उहाँले अपराध गर्नुभएको छ भनेर आफ्नो कुरा दलिलका रूपमा पेश गरिरहनु भएको वकिल अधिवक्ता पुष्पराज पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
पहिला एउटा रिपोर्ट सुनौँ, त्यसपछि हामी कुरा गर्छौँ।
विक्रम सम्वत 2064 चैत्र 27 गते पहिलो संविधान सभा निर्वाचनको सङ्घारमा भएको रौतहट बम विस्फोटको घटनाको सिलसिला कुनै हिन्दी फिल्मको कहाली लाग्दो कहानी भन्दा कम छैन। संविधान सभाका लागि नेपाली काङ्ग्रेसका तर्फबाट रौतहट 2 का उम्मेद्वार अफ्ताब आलम, जो पछि निर्वाचित भएर मन्त्री समेत बने, उनकै काका एवं पूर्व मन्त्री शेख इद्रिसको घर गोठमा बम विस्फोट भयो। अन्दाजी 6:30 बजे साँझ। भोलिपल्ट अर्थात् 2064 चैत 28 गतेको निर्वाचन प्रभावित पार्न बम बनाइरहेको ठाउँमा 81 विस्फोट भएपछि विस्फोटमा घाइते भएका स्थानीय त्रिलोक प्रताप सिंह, ओसी अख्तर लगायत केही भारतीय नागरिकलाई नजिकै इँटा भट्टामा जिउँदै जलाइएको आरोप काङ्ग्रेस नेता अफ्ताब आलमलाई लाग्यो। घटना लगत्तै 2065 वैशाखमा त्रिलोकका पिता श्री नारायण सिंह राजपूत र ओसीका माता रुक्साना खातुनले जिल्ला प्रहरीमा उजुरी दर्ता गराउन खोजे, तर प्रहरीले उजुरी लिन मानेन। रौतहट बार एसोसिएसनको रोहबरमा न्यायको माग गर्दै 2065 वैशाख 9 गते हुलाक मार्फत पीडितले जाहेरी पठाए। पछि जिल्ला सरकारी वकिलको कार्यालय र महान्यायाधिवक्ताको कार्यालयले समेत मुद्दा नबढ्ने भन्दै उक्त घटनाको फाइल 2065 असार 30 गते बन्द गर्ने निर्णय गर्यो। न्याय पाउने यी बाटा बन्द भएपछि पीडित परिवार सर्वोच्च अदालत गुहार्न पुग्यो। 2065मा सर्वोच्चमा दर्ता भएको यो मुद्दाको निर्णय हुन 4 वर्ष लाग्यो। 2069 जेठ 16 गते सर्वोच्चले आफ्ताब आलम सहित 5 अभियुक्त विरुद्ध रुक्साना खातुन र श्री नारायण सिंहले दिएको जाहेरीमा प्रमाण नपुग्ने भन्दै मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको पूर्व निर्णय बदर गरी सो घटनाको सुरुदेखि नै गम्भीर अनुसन्धान गर्न आदेश दियो। अदालतले आदेश त गर्यो, तर कार्यान्वयनका लागि लाग्ने कोही भएन। कारण थियो मुद्दाकै क्रममा 2067 माघ 10 गते गाउँमै रोक्सानाको हत्या। भनिन्छ यो हत्या बम काण्डको जिउँदो प्रमाण नष्ट गर्न र यस विषयमा बोल्नेहरूको मुखमा तालचा लगाउन गरिएको थियो। यो हत्याको खबरले अन्य साक्षी र पीडितलाई झन त्रसित पार्यो। यसैबीच इँटा भट्टामा जिउँदै जलाइएका त्रिलोक प्रताप सिंहका बाबु श्री नारायण राजपूत अधिवक्ता पुष्पराज पौडेलको सम्पर्कमा आए। मुद्दाको इतिवृत्तान्त सुन्ने बित्तिकै अधिवक्ता पौडेलले सर्वोच्च अदालतको फैसला कार्यान्वयन इकाइबाट महान्यायाधिवक्ता कार्यालयलाई फैसला कार्यान्वयनका लागि पत्र लेखाए र निरन्तर फलोअप गरे। दुःखको कुरा, सर्वोच्चको फैसला कालो अक्षरमा सीमित भयो, कार्यान्वयनमा अगाडि बढेन। यसरी अपराधीलाई उन्मुक्ति र पीडितलाई घुटन सिवाय केही नमिल्ने निष्कर्ष निकाल्दै अधिवक्ता पुष्पराज पौडेलले रोजे कानुनले दिएको अर्को बाटो अदालतको अवहेलनामा हदैसम्मको कारवाही होस् भन्ने मुद्दा। पौडेलले अवहेलना मुद्दाको मस्यौदा तयार गरेर त्यसमा श्री नारायणलाई हस्ताक्षर गर्न भन्दा उनी डराए। उनको भनाइ थियो, मुद्दा गरेकै कारण रुक्सानालाई मारिसके, मलाई पनि मार्छन्। यसपछि अधिवक्ता पुष्पराज पौडेल आफै अघि सरे। आफ्नै नामबाट मुद्दा दर्ता गरी यस्तो जघन्य अपराध विरुद्ध लड्ने निर्णय गरे र 2072 जेठ 18 गते सर्वोच्च अदालतमा रिट दर्ता गराए। मुद्दा दर्ता त भयो, तर हिन्दी चलचित्र दामिनीमा सन्नी देवलले तारिख पे तारिख तारिख पे तारिख भने झैँ दैनिक सूचीको लिस्ट पर्दै सर्दै पर्दै सर्दै 2072को मुद्दा 4 वर्षपछि सर्यो। 2076 असार 6 गते सुनवाई भयो र सर्वोच्चले आदेश दियो, यो घटनाको अनुसन्धान गर्नु भनी अदालतले दिएको आदेशको 7 वर्षसम्म अनुसन्धान सम्पन्न हुन नसक्नुको कारण के हो? 30 दिनभित्र हालसम्म भए गरेको सबै कार्यको विस्तृत आवधिक विवरण सहितको गोप्य प्रतिवेदन पेश गर्नु तथा त्यसपछि उक्त मुद्दामा भएका कार्यका प्रगतिबारे मासिक रूपमा यस अदालतलाई जानकारी गराउनु। आफ्नो मुद्दा सर्वोच्चमा पुनरावलोकनकै क्रममा रहेको भ्रममा रहेका आलम मुद्दा टार्न कहिले भारत कहिले नेपाल गरिरहेका थिए। यसैबीच अभियुक्त आलम गत असोज 26 गते रौतहट स्थित उनकै निवासबाट गिरफ्तारीमा परे र अहिले पूर्वपक्षका लागि थुनामा छन्।
राजनीतिक रङ्गमञ्चमा चुनाव जित्नको लागि एउटा यस्तो डरलाग्दो घटना भयो भनेर भनिन्छ, यो घटना भएकै हो?
यो हामीले हेर्नुपर्ने कुरा तीनवटा कुरालाई हेऱ्यो भने यो घटना घटेको हो भने प्रश्न पाउँछौँ। एउटा तत्कालीन समयमा जुनसुकै तरिकाबाट पनि चुनाव जित्नुपर्छ भन्ने मानसिकता रहेको कुरा देखिन्छ। किन देखिन्छ भने तराईको क्षेत्रमा एउटा बिहारी चुनावी चाहिँ गएर एउटा प्रवृत्ति देखिएको थियो। त्यहाँ मात्रै होइन, अन्य ठाउँ पनि सानातिना चाहिँ गएर हात हतियारका कुराहरू, विस्फोटका कुराहरू आएका थिए। र जसरी पनि चुनाव जित्नुपर्छ भन्ने एउटा कुरा हुँदाहुँदै अर्को कुरा के पनि रह्यो भनेदेखि अब चुनाव जितिसकेपछि यसबाट उन्मुक्ति पाइहालिन्छ। प्रहरी प्रशासनलाई मिलाइयो भने जसरी पनि चुनाव जितिसकेपछि त्यो घटनाबाट सिर्जित जुन एउटा कानुनी प्रक्रिया छ त्यो प्रक्रियालाई ढाकछोप पनि गर्न सकिन्छ भन्ने एउटा मानसिकता देखिन्छ। तेस्रो कुरा घटना घटेकै थियो भन्ने कुरा तीनवटा कुरालाई तपाईँले आधार मान्नुभयो भने प्रश्न हुन्छ।
जस्तै
एउटा नेपाल बार एसोसिएसनको एउटा चाहिँ गरेर स्थलगत प्रतिवेदन, दोस्रो इन्सेक भन्ने एउटा संस्थाको अनौपचारिक क्षेत्र सेवा केन्द्रको उसको प्रतिवेदन र महत्त्वपूर्ण प्रतिवेदन जो राष्ट्रिय मानवाधिकार आयोग छ त्यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनले पनि त्यो बेला घटना घटेको हो भन्ने कुरा यिनै प्रतिवेदनहरू र
के छ यसमा गुदी कुराका हिसाबले, जस्तै त्यो घटना भएकै थियो, यो राजनैतिक प्रतिशोध वा पूर्वाग्रहको कुरा होइन भनेर जनाउनलाई घटना भएका आधारहरू के के देख्नुहुन्छ यहाँ?
यसलाई अब राजनीतिक प्रतिशोध हो भनेर मान्नै सकिँदैन। किन मान्न सकिँदैन भनेदेखि जुन कुराहरू देखाइएको छ त्यहाँ व्यक्तिहरू चाहिँ मृत्यु भएको छ भन्ने कुरा चाहिँ कसको त कार्यकर्ता भने नेपाली काङ्ग्रेसको नै हो। आफ्नो कार्यकर्ता नै लगायो हो। त्यतिखेर जो उम्मेदवार छ त्यो उम्मेदवारले आफ्नो कार्यकर्ता लगायो। आफ्नो कार्यकर्ता लाँदाखेरिको अवस्थामा त्यहाँ अन्य कुनै चाहिँ गएर अन्य विपक्षी दलका अथवा विपक्षी पार्टीहरूका विपक्षी उम्मेदवारको त कार्यकर्ता होइनन् तिनीहरू।
तर मुद्दा नचल्ने भनेर तत्कालीन सरकारले अथवा महान्यायाधिवक्ताको कार्यालयले, अदालतले, समय के अरे तत्कालीन सिडिओ कार्यालय, जिल्ला प्रहरीले चाहिँ यो घटनै होइन, यसमा कुनै मुद्दा लाग्ने आधार छैन भनेर भनिरहँदा यहाँ आफूले त्यहाँ मुद्दा लाग्ने आधार थियो भन्ने चाहिँ आम जनताका लागि प्रष्ट बुझिने गरी आधार के हो त? प्रतिवेदनभित्र यो अघि जुन तिनवटा प्रतिवेदन यहाँले उल्लेख गर्नुभयो त्यहाँभित्रको यो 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 आधार भन्ने आधार के हो?
हजुर हजुर हजुर। यसको पहिलो आधार भनेको जो मृतकका आफन्तहरू हुनुहुन्छ उहाँहरूले किटानी जारी दिनुभएको छ।
नम्बर 1
उहाँहरूको किटानी जारीले के भन्छ भने मेरो छोरोलाई होइन यी प्रतिवादी बनाएका व्यक्तिहरूका आफन्तले भाइहरूले चाहिँ चुनावी प्रचारमा लिएर जानुभएको छ भन्ने कुरा एउटा उहाँहरूले देखाउनु भएको छ।
आधार।
अर्को जो मृतक छ मृतकको कपडा जुत्ताहरू त्यो घटनास्थलबाट बरामद हुनु भनेको छ, दोस्रो आधार। तेस्रो आधार के हो भनेदेखि जुन घरमा बम विस्फोट भएको छ त्यो घरको बम विस्फोटको कारणले गर्दाखेरि त्यहाँका भित्ताहरू एकातिरको त भत्किएका छन्, अर्कोतिरको चर्किएका छन् र सँगसँगै माथि छाना पनि उडेको अवस्था छ। र त्यो घटनाको बारेमा अनुसन्धान गर्न जाँदाखेरि हैन मानव अधिकार कर्मी दिपेन्द्र झा लगायतलाई त्यहाँबाट लखटिएको छ। र त्यो रिपोर्टले के पनि भनेको छ भनेदेखि तत्कालीन त्यहाँका एकजना एसपी हुनुहुन्थ्यो, पछि मृत्यु भयो, अब मृत्यु भएको कुराको मान्छे नाम नलिउँ, उहाँ लक्ष्मण नेउपाने, उहाँले चाहिँ के स्पष्ट पनि भन्नुभएको रहेछ कि यसमा चाहिँ घटना चाहिँ मिलाउनको लागि पीडितलाई 2 लाख रुपियाँदेखि दिने र पीडितलाई 10 लाखको बार्गेनिङ भइरहेको छ भन्ने कुराहरू आएको छ।
लक्ष्मण नेउपाने।
यी सम्पूर्ण कुराहरूले के देखाउँछ भने त्यहाँ घटनाको प्रत्यक्षदर्शी पनि छन्। घटनाको प्रत्यक्षदर्शीले पनि भनेका छन् यसरी घटना घट्यो, यसरी त्यहाँबाट उठाएर मान्छेलाई ट्र्याक्टरमा हालेर लिएर गइयो र एउटा राजा इँटा उद्योग भन्नेमा लगेर जलाइयो भन्ने कुराहरू देखिएको छ। त्यो कुराहरूलाई अहिले थुनामा जुन राख्ने आदेश भएको छ त्यो आदेशले ती कुराहरूलाई आधार ग्रहण गरेको छ र
यो आदेशमा त्यसको कुनै साइनो छ कि त्यो आधार हो।
साइनो छ, त्यसलाई देखिएको छ।
अब यसमा जाउँ कि यतिखेर जाँदाखेरि जुन घरमा विस्फोट भनियो, यहाँ त त्यहाँ पनि पुग्नुभयो होला, त्यो घर कस्तो छ अहिले?
हजुर हजुर, होइन, त्यहाँ जान सक्ने अवस्था छैन।
जा किन छैन
त्यहाँ किन छैन भनेदेखि त्यो घरमा चाहिँ प्रहरी प्रशासन पनि जान सक्ने अवस्था छैन। यो पछि त दलबलसहित त्यो घरैमा गएर भन्दा पनि अलिकति घरभन्दा वरबाट इद्रिस गेटबाट निकालिएको, समातिएको व्यक्तिलाई समात्दाखेरि पनि त्यो गाउँै कस्तो गाउँ छ भने त्यो सम्पूर्ण गाउँ नै अहिले प्रतिवादी भनिएका व्यक्तिहरूको मातहतमा रहेका छन्। यहाँलाई मैले जानकारी गराउँ, अहिले पनि उठाएँ मैले, त्यहाँ मानवाधिकार कर्मी सहितको राष्ट्रिय मानवाधिकार आयोगको टोली समेत जाँदाखेरि पनि त्यहाँ प्रवेश गर्न दिएन, हेर्न दिएन,
भनेको त्यहाँनिर कोही जान हेर्न।
जान हेर्न
तर यस्तो गम्भीर प्रकृतिको अनुसन्धान हुँदाखेरि त त्यो अनुसन्धानमा हेर्न दिने नेपालको भूमि अन्तर्गत नेपालको प्रचलित कानुनले के भन्छ, त्यो हेर्न पाइँदैन भन्छ, कसैले रोक्न सक्छ?
होइन, स्थान हद गर्न सक्दैन, कसैलाई पनि यहाँ नजा भन्न सक्दैन। तर शक्तिको अगाडि हामीले गर्न सक्छौँ त केही।
तर किन त्यो भइरहेछ त, के देखिन्छ?
यहाँलाई उदाहरण दिन खोजिरहेको छु मैले, जहाँ 100जना चाहिँ एकजना पक्राउ गर्न 100जना 150जना प्रहरी लिएर जानु पर्छ भने त्यस्तो अवस्थामा हामी एक्लैजना गएर त्यहाँ जानु भनेको त त्यो मूर्खता सिवाय केही हुँदैन र जान सकिने भुङ्ग्रोमा पसे जस्तो
घुङ्ग्रोमा पसे जस्तै हुने हो। के छ त त्यहाँ चाहिँ? त्यसो भए जसलाई यतिखेर अभियुक्त मानिँदैछ, जसले त्यहाँभित्र जानको निम्ति रोकिरहनु भएको छ, त्यहाँभित्र जानलाई चाहिँ त्यहाँका छिमेकी होलान्, त्यहाँका केही जनसमुदाय पनि छन्, मानिसहरू पनि छन्, ती सबै चाहिँ यो घटना होइन, यहाँ कोही नछिर भनेर भन्छन् कि के हो खास?
होइन। तपाईँलाई जाँदाखेरि त्यहाँ जान छिर्नै दिँदैनन्, उहाँहरूले छिर्न दिनुहुन्न। म नगए पनि त्यहाँ जति पत्रकारहरूले लेख्नु भएको छ, म जान खोज्दाखेरि पनि मलाई जान दिइएन त्यहाँ। किन दिइएन भने त्यहाँ अरूलाई पनि छिर्न दिएको छैन, तपाईँलाई जानु भने त झन् तपाईँलाई बढी नोक्सान हुने, नोक्सान पुर्याउने काम हुन्छ, त्यही भएर तपाईँ नजानुहोस् भनिसकेपछि मैले जानी जानी जोखिम भन्दा पनि मूर्खतापूर्ण जोखिम त मैले लिन चाहिनँ होइन। र अन्य पत्रकार साथीहरू जाँदाखेरि पनि त्यहाँ छिर्न नदिएको भन्ने कुरा चाहिँ।
हुन त बेग्लै राज्य छ भनेर समाचारहरू त आएका छन्।
हजुर
यहाँ आफूले यही मुद्दामा चाहिँ निवेदकै बनेर आफै पीडित जस्तो बनेर यसलाई अगाडि बढाउनु भएकोले गर्दा यहाँको सूचना पनि लाभदायक हुन्छ कि भनेर हामी यो प्रश्न गरिरहेछौँ।
हजुर हजुर, त्यही त मैले भने यसमा चाहिँ स्पष्ट यहाँलाई पनि जानकारी गराउँ। यसमा ठ्याक्कै चाहिँ गएर कुनै व्यक्तिले, जस्तो मैले पनि अनुसन्धान गरेर केही कुराहरू राख्न सक्थेँ जस्तो अन्य मुद्दाहरूमा, र यस मुद्दामा पनि अन्य कुराहरू गरिएको छ, तर ठ्याक्कै घटनास्थलमा गएर घटनास्थलको चाहिँ फोटो खिच्ने, प्रमाण सङ्कलन गर्न सक्ने काम चाहिँ मैले गर्न सकिनँ, किनभने त्यहाँ जानु भनेको चाहिँ सुरक्षा चुनौतीको ठुलो चाहिँ एउटा दुर्घटना हुन्थ्यो।
ठुलो हो। अब त्यसो भए सरकारको तर्फबाट यति पीडितले आइसकेपछि सर्वोच्च अदालतले जब पछाडि फैसला गर्यो, अघि जुन हामीले रिपोर्टमा पनि भन्यौँ, त्यस पछाडि चाहिँ के यही कारणले हो कारवाही प्रक्रिया अगाडि नबढाएको कि के लाग्छ यहाँलाई, यहाँको आफ्नो रिडिङमा?
हजुर, यस्तो यहाँलाई यो घटनाको सन्दर्भमा, यो मुद्दा चल्ने सन्दर्भमा तीनवटा पाटोलाई लिएर हेर्नुभयो भने यहाँलाई छर्लङ्ग हुन्छ। एउटा पाटो के हो भनेदेखि घटना जुन बेला मुद्दा नचलाउने निर्णय गरियो असार 30, त्यो एउटा सम्म पाटोलाई हेर्नु पर्यो। अर्को त्यो असार 30 पछि सर्वोच्च अदालतले जुन बेला आदेश दियो 2069 जेठ 16 गते, त्यो एउटा पार्ट हो र जेठ 16 गतेपछि पक्राउ परेपछि अस्ति कार्तिक 29 गतेको आदेश, यो तिनवटा पाटोलाई केलाएर हेरियो भने यसमा घटना घटेको थियो कि थिएन, होइन, यसमा के कस्ता प्रमाणहरू थिए र के कस्ता प्रमाणहरू चाहिँ नष्ट गर्न खोजिएका छन् र त्यो नष्ट गर्नको लागि सरकारी संयन्त्रदेखि लिएर त्यहाँका चाहिँ प्रतिवादीहरू भन्नु जसलाई आरोप लगाइएका छन्, आरोपीहरूको कस्तो भूमिका थियो भन्ने कुरा प्रश्न हुन्छ।
29 गते
यहाँलाई मैले जानकारी गराएँ, जब घटना घट्यो, घटना घटेकै भोलिपल्ट त चुनाव थियो, सबै त चुनावमा लाग्ने भए प्रहरी प्रशासनदेखि त्यहाँ जान सक्ने कुरा भएन।
चुनाव थियो, सबै कुरा भएन,
29 गते ती दुईजना चाहिँ जसको चाहिँ गरेर छोराहरूको मृत्यु भयो, उहाँका अभिभावकहरू जानुभयो, त्यतिखेर पनि सुनाइ भएन। सुनाइ जति उहाँहरू जानुहुन्छ सुनाइ नै हुँदैन, सुनाइ नै नहुने, नलिदिने, किनभने प्रहरी प्रशासन त त्यतै थियो भन्ने कुरा त पछि मुद्दा नचलाउने निर्णयले पनि थाहा पायो, होइन?
त्यहीँबाट हुन्छ। यो 2065 सालसम्मको अवधि भयो कि त्यो मुद्दा चलाउन आवश्यक छैन भनेर राज्य नै पीडकको पक्षमा भए जस्तो देखियो।
65 साल हो, मुद्दा नचलाउने होइन, राज्यले त जारी नै लिएन। अपराधको जारी भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट हो, त्यो पनि अपराधको सूचना हो।
हुलाकबाट पठाउनु पर्यो
त्यो सूचना पनि उसले बुझ्न मानेन र त्यहाँ के गरियो भनेदेखि पीडितहरूले के गर्नुभयो भने नेपाल बार एसोसिएसन रौतहट शाखामा बसेर उहाँहरूले रोबरमा हामीले पठाएछौँ है भनेर पत्रकार समेत राखेर उहाँहरूले पठाउनु भयो।
सल्लाह गरेर,
त्यो पठाइसकेपछि बाध्य भएर जारी लियो, तर त्यो जारी लिनुभन्दा अगाडि दुई चारवटा कामहरू गरिसकेका रहेछ उसले यो प्रमाण नष्ट गर्नको लागि।
जस्तै जस्तै
जस्तो 18 गते जारी दर्ता हुन्छ, तर जारी दर्ता हुनुभन्दा पूर्व नै उहाँहरूले 5-6 जना व्यक्तिहरूलाई एउटा कागज गराउनुहुन्छ। ती व्यक्तिहरूले के भन्छ भने त्यहाँ घटना घटेकै छैन भन्छ, घटना घटेको छैन भन्छ। घरहरू देखाउँछ, घरहरू सबै पहिलेको जस्तै रूपमा बनाइएको छ। तर त्यो बनाउँदै बनाउँदै पनि दुई चारवटा कुराहरू देखियो। के कुरा देखियो भनेपछि त्यो चर्किएको छ, भित्ताहरू चर्किएको छ, नयाँ भित्ताहरू खडा गरिएको छ, जुन माथि त भाटा नै हुन्छ, त्यो टाटा बाँसको भाटाहरू नयाँहरू राखिएको छ। यसले गर्दाखेरि चाहिँ के देखियो भने त्यहाँ घटना घटेको प्रष्ट देखियो।
देखियो
घटना घटेको प्रष्ट देखिँदा देखिँदै पनि तर त्यहाँ के गरियो भने प्रमाण नष्ट गर्नको लागि एउटा इँटा उद्योगको लानुपर्ने ठाउँमा अर्को इँटाको माटो इँटा उद्योगको खरानी लगियो भनियो, होइन? केही कुराहरू पनि प्रमाणको रूपमा राखिएन। र 2065 साल असार 9 गतेका दिन एकै दिन हेर्नुहोस्, यहाँले अलिकति विचार गर्नुभयो भने कसरी प्रमाण नष्ट हुन्छ र कसरी मान्छेलाई उन्मुक्ति दिइन्छ भन्ने कुरा देखिन्छ। 5 जना व्यक्ति एकै दिन हाजिर हुन्छन्, एकै दिन हेर्नुहोस्, 5 जनासँग एकै दिन त्यही 9 गते नै जिल्ला प्रहरी कार्यालयले बयान लिन्छ अनि जिल्ला प्रहरी कार्यालयले त्यही दिन नै अभियोग तयार गर्छ।
एकै दिन बयान लिइन्छ
त्यो अभियोग तयार यत्रो इँटा भट्टाको काण्डको अभियोग पनि त्यही दिन तयार हुन्छ। त्यही दिन नै प्रस्तावित अभियोग पत्र जिल्ला सरकारी वकिल कार्यालय जान्छ र त्यही दिन नै जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेर प्रतिवादीहरूलाई उन्मुक्ति दिन्छ भने हामीले कम्तीमा पनि एउटा मुद्दा चाहिँ अनुसन्धान गर्नको लागि 25 दिन दिएका छौँ, 25 दिन दिएका छौँ।
गर्दै। यो समग्र प्रक्रिया यदि यो सामान्य केस हुन्थ्यो भने कति दिनको प्रक्रिया हुन्थ्यो?
हो, 25 दिनको, यो 25 दिनको यो एकै दिनमा भयो।
25 दिनको। त्यो एकै दिनमा भयो
त्यो एक दिनको लागि के गरियो भने त्यो ग्रान्ड डिजाइन गराएर सिद्धाउने काम गरियो र एउटा उपस्थितिको लागि
र असार 30मा राफसाफ रफादफा कि मुद्दा चल्दैन भन्ने हिसाबले
असार 9 गते असार 9 गते जिल्ला सरकारी वकिल कार्यालयले गरिदियो। त्यसलाई समर्थन सदर कसले गरिदियो भनेदेखि महान्यायाधिवक्ता कार्यालयले असार 30 गते गरिदियो।
गरिदियो।
हो
अब यस पछाडि जाउँ कि सर्वोच्चले गरेको फैसलातर्फ, जुन 2069 सालमा गयो र त्योभन्दा अगाडि नै एकजना पीडित परिवारको जसको चाहिँ मृत्यु भयो, उनको आमा रुक्साना खातुनको पनि हत्या भयो भने यो हत्या पनि यही घटनासँग सिधासिधी जोडिएका कुनै प्रमाण छन् कि यो यसै आशंका मात्र हो?
हजुर, हजुर सर, हजुर, यो त यस्तो हो, प्रत्यक्ष भौतिक प्रमाण चाहिँ देखाइएको छैन, देखाइएको छैन भन्छु मैले। किनभने यिनको मृत्यु कसरी भयो भन्ने कुरा हेर्दाखेरि यिनलाई पनि गोली हानेर मारिएको छ, होइन? एकचोटि होइन दुईचोटि एटेम्प्ट गरिएको छ। एकचोटि घरमै बस्दाखेरि गोली हान्दाखेरि त्यो घरको सँग दैलो भन्छ नि, दैलोमा बस्दाखेरि दैलोको त्यो छेउमा लागेर यिनी बाँचिन् एकचोटि, दोस्रोचोटि त्यो गाउँकै उखुबारीमा जाँदाखेरि मारिएको छन्। तर यसमा जो यो मुद्दाका आरोपीहरू हुनुहुन्छ उहाँहरूलाई त्यहाँ विपक्षी बनाएर नचलाएको कारणले गर्दाखेरि मैले यसमा ठ्याक्कै यही हो भनेर भन्न सकिँदैन। तर परिस्थितिजन्य प्रमाणले चाहिँ यो घटनामा काहीँ न काहीँ इँटा भट्टा काण्ड चाहिँ जोडिएको छ भनेर देख्न सकिन्छ। किनभने त्यस बेला दुईजना जो नारायणसिंह राजपुत र रुक्साना खातुन हुनुहुन्थ्यो, उहाँहरू दुवैजना सर्वोच्च अदालतमा त्यो जुन मुद्दा नचलाउने निर्णय गरेको थियो त्यसको निर्णय बदर गर्न र पुनः चलाउनु पाऊँ भनेर आउनुभएको थियो। र यही बिचमा चाहिँ हत्या हुन्छ र हत्याको त्यो हेर्दा नेक्सस हेर्दाखेरिको अवस्थामा काहीँ न काहीँ कनेक्सन छ कि भन्ने कुराहरू चाहिँ मैले चाहिँ अनुमान गर्ने हो।
काहीँ न काहीँ कनेक्सन नेक्सस भन्ने देखिन्छ। त्यसपछि 2069मा आदेश आयो कि यसको पुरा अनुसन्धान गरेर मुद्दा अगाडि चलाऊ भनेर।
हजुर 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 हजुर
त्यस पछाडि यहाँ यो केसमा जोडिनु भयो होइन?
हजुर हजुर हजुर।
कसरी आँट गर्नुभयो ल म मुद्दा हाल्छु भन्ने कुरालाई केले झकझक्यायो यहाँलाई
यस्तो हुँदो रहेछ कुरा चाहिँ मेरो विषय के हो, म को हुँ र मैले गरिरहेको काम के हो भन्ने कुराले पनि निर्धारण गर्दो रहेछ। उहाँहरू दुईजना हुन्थे, एकजनाको हत्या भयो, एकजना म कहाँ आउनुभयो। 69 साल जेठ 16 गते जब फैसला भइसकेपछि यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने उहाँले 2-4 महिना 6 महिना गर्नु नगरिसकेपछि म कहाँ आइसकेपछि मैले के भने ठिक छ, यसलाई कार्यान्वयन गर्नलाई त ठुलो कुरा छैन, सर्वोच्च अदालत छ, सर्वोच्च अदालत छ, त्यहाँ फैसला कार्यान्वयन निर्देशनालय छ, उसको काम नै के हो भने सर्वोच्च अदालतबाट भएका फैसलाहरूको कार्यान्वयन गराउने हो, सम्बन्धित पक्षलाई कार्यान्वयन गर भन्ने हो।
कार्यान्वयन गराउनु?
अन्य पनि भइरहेछन् भने यो पनि हुन्छ, तपाईँ विश्वास त लिनुहोस्, ए हुन्छ भन्ने। आज हुँदैन, भोलि हुँदैन, पर्सि हुँदैन, 3-3 वर्षसम्म नभएपछि मैले गरेको कामको पनि परिणाम त देखिएन नि।
देखिएन,
नदेखिसकेपछि मैले के भने ठिक छ, तपाईँ अरू अब यो चाहिँ एउटा शक्तिशाली व्यक्ति उप भएको कारणले गर्दाखेरि, एउटा राज्यको संयन्त्रमा मन्त्री भइसकेको कारणले गर्दाखेरि पनि काहीँ न काहीँबाट यो रोकावट भएको छ। अब फेरि हामीले अदालतमा गुहार गरेनौँ भने यो अगाडि बढ्न सक्दैन।
यो अगाडि बढ्दैन।
अब तपाईँको नामबाट एउटा चाहिँ फेरि एउटा निवेदन हालौँ, जसले यो अनुसन्धान बढाएको छैन त्यसलाई चाहिँ कारवाही गरे पाऊँ, अदालतको अवहेलनामा कारवाही गरे पाऊँ र यसलाई फेरि चाहिँ बढाउनको लागि त्यो आदेशलाई चाहिँ कार्यान्वयन गर्नको लागि त्यो उपयुक्त आदेश जारी गरी पाऊँ भनेर हाल्नुपर्छ भनेपछि उहाँलाई ठिक छ त हजुरले लेख्दै गर्नुहोस्, म 7 दिनपछि आउँछु, घर सल्लाह गरेर भन्नुभयो।
अब अवहेलना मुद्दा
घर सल्लाह गरेर जानुभयो, घर सल्लाह गरेर गइसकेपछि आउनुभयो। आइसकेपछि त उहाँले अलिकति असजिलो र सिधै पनि के भन्नुभयो भने अब यसमा रुक्सना थियो मरिहाल्यो, ऊ मरेपछि मारिहाल्यो, ऊ मारिसकेपछि मलाई पनि अलिकति गाह्रो भइरहेछ, मलाई मेरो नामबाट नहाल्दा हुँदैन, म त हाल्न गाह्रो गाह्रो भयो भन्नुभयो।
अन्कनाउनु भयो,
अनि तपाईँलाई न्याय चाहिन्छ भने त तपाईँले हाल्नु पऱ्यो। मैले पनि त्यही भने, किनभने हाम्रो काम भनेको त एउटा चाहिँ बाटो देखाउने हो होइन, बाटो हिँडिदिने त म होइन, पुलको बाटो हिँडिदिने त होइन, बाटो हिँड्ने त तपाईँले नै हो भनेर भन्दाखेरि होइन कसरी हुन्छ, हजुरको नामबाट हालिदिनुहोस् भन्नुभयो।
बिचको पुलको जस्तो काम गर्नुभयो
मैले पनि ठिकै छ, अब एउटा न्याय दिलाउने हो। योभन्दा पनि अगाडि मानव अधिकार को गम्भीर प्रकृतिका उल्लङ्घनका घटनाका पीडकहरूलाई पनि ल्याएर चाहिँ गएर दोषी करार गराएर भनौँ न, एउटा चाहिँ अभियुक्तबाट अपराधी घोषित गराएर पनि अथवा भनौँ पीडितलाई न्याय दिलाउने काम गरिएको थियो, पीडकलाई चाहिँ सजाएर पीडितलाई न्याय दिलाउने काम गरिएको थियो। त्यसले गर्दाखेरि पनि होइन यसमा पनि दिनुपर्छ भन्ने लाग्यो।
भन्ने लाग्यो।
र
त्यसमा कुनै आर्थिक स्वार्थ अथवा चर्चाको लोभ अथवा चाहिँ कुनै प्रकृतिको डर कि यति जघन्य भएको छ, मान्छे घाइते मान्छेलाई इटाभट्टामा पोलेको जस्तो केस जहाँ चाहिँ साक्षी प्रमाण पनि नष्ट भएका छन्, मारिएका छन् भने यो काम गर्दाखेरि डर लागेन?
मलाई यहाँलाई जानकारी गराउँ, मलाई चर्चाको लोभै थिएन। किन थिएन भने मैले जुन बेला जे मुद्दा हेरिरहेको थिएँ त्यो पनि राष्ट्रिय स्तरकै मुद्दा थियो, तर पनि कसैलाई पनि मैले यो मुद्दा हेरेको छु भनेर मैले भनेको थिइनँ र कतै पनि यस्तो कुराहरू गरेको थिइनँ। किनभने चर्चा भन्दा पनि हामीले हाम्रो कामको परिणाममा जाने हो होइन। सबै हजुरले भने जस्तै तपाईँलाई भित्र अन्तर्कुनामा कतै डर लागेन कि होइन, डर लाग्यो कि लागेन भन्ने कुरा जुन यहाँले गर्नुभयो, मैले जुन बेला यो मुद्दा लिएको छु त्यही बेला लिनुभन्दा पूर्व नै एउटा जारवालालाई मारिसकेको छ।
हो,
घटनाको प्रकृति हेर्नुहोस्, जुन आरोप लगाएको छ त्यो प्रकृति हेर्नुहोस्, त्यो त एउटा क्रूर अमानवीय र पाशविक त्यो भन्दा जे सम्झिनु हो, जे सम्झिनु त्यस्तो अवस्थाको घटना घटाउनेको अवस्था मैले मुद्दा हेरिरहेको छु होइन।
हिटलर सम्झाउने घटना छ। ग्यास च्याम्बरमा हिटलरले मान्छे डराए जस्तो
जसले मुद्दा दिएको छ उसलाई पनि मारिरहेको छ, जसले प्रत्यक्ष पीडित छ ऊ पनि डराइरहेको छ भने मैले आफ्नो नामबाट हाल्दाखेरि मलाई त्यतिखेर डर नलाग्ने भन्ने कुरा मसँग भावानुभाव यताउति नहुने भन्ने त कुरा भएन नि सर। मलाई पनि भाव त हुन्छ नि, मलाई डर, रिस, राग, द्वेष होइन केही त सबैलाई हुँदा मलाई
यस्तो सबै हुन्छ। तर त्यो डरले किन किचेन त? किन कुन फोर्सले यहाँलाई अगाडि बढ्न प्रेरित गर्यो?
यो दुईवटा कुरा, एउटा न्याय हो, एउटा मैले गर्ने कामको प्रकृति हो। एउटा पीडितलाई न्याय दिनुपर्छ, अरूलाई दिँदाखेरि मैले उहाँहरूलाई नदिने भन्ने कुरा भएन। एउटा कुरा म पनि त्यसमा त बाटोमा लाग्दिनु पर्यो। उहाँ रोतडदेखि आएर मसँग चाहिँ अनुनय विनय गर्नुभएको छ र यस्तो चाहिँ गएर एउटा राज्यलाई एउटा व्यक्तिले जुन अपराध छ त्यसलाई राजनीतिकरण गरेर उम्किन खोज्छ भने मैले होइन सानो मान्छेलाई दिने ठुलो मान्छेको नहेर्ने भन्ने कुरा चाहिँ हेर्नु हुँदैन एउटा भन्ने भयो।
तर एउटा विश्वासको लेभल हुन्छ नि, जस्तो कि राज्यको त्यो ढङ्गको पहुँचमा पुगिसकेको मान्छेबाट यो किसिमको अपराध लाग्यो भन्ने जुन आरोप आएको छ, त्यस्तो मुद्दामा हात हाल्ने र सामान्य अर्को नागरिक जो राज्यको त्यो पहुँचमा प्रत्यक्ष रूपमा देखा पर्दैन, जो सांसद छैन, मन्त्री छैन, तिनीहरूलाई गर्नु त फरक पर्छ। यो मुद्दा किनारा लाउँछु भन्ने यहाँको लक्ष्य थियो कि यो मुद्दामा लुन त गरौँ भन्ने मात्रै यसो सामान्य के थियो?
योभन्दा पहिले जसको मुद्दा हेरेको थिएँ यो देशका चर्चित सांसदको विरुद्ध हेरे हो। योभन्दा पहिले जसको एउटा मैना सुनार भन्ने व्यक्ति हुनुहुन्थ्यो होइन, उहाँको मैले हेरेँ, उहाँ पनि एउटा चाहिँ नेपालको एउटा अङ्गको ठुलै व्यक्तिको विरुद्धको थियो होइन। जसको यातना विरुद्धको मुद्दा हेरेको छु, कुनै न कुनै एउटा इकाइको प्रमुख नै हुनुहुन्थ्यो उहाँ पनि होइन।
भने यसमा चाहिँ खेली खाई आएको भने जस्तो।
यसमा चाहिँ के हो भनेदेखि अब गरिरहन्छ, गरिरहेपछि आइरहन्छ, थ्रेट आउँछ। यस्तो थ्रेट धम्कीलाई चाहिँ शक्तिमा रूपान्तरण गर्नुपर्छ भन्ने चाहिँ म आफूले लिन्छु र त्यो अनुसार पनि जान्छु।
र 4 वर्षमा जुन त्यस पछाडि फैसला कार्यान्वयनको लागि यहाँ पनि मुद्दा हाल्नुभयो, त्यो पनि त करिब 4 वर्ष त लाग्यो फैसला हुन, पछिल्लो असार 76सम्म लाग्यो भने 76सम्म पुग्दाखेरि यहाँले गरेका प्रयत्नहरू यहाँले यसै चर्चा गर्दा हामीलाई सुनाउन सक्नुहुन्छ?
लागु 72-76 हो।
कति प्रयत्न गर्नु पर्यो, कति पापड बेल्नु पर्यो?
यहाँ यस्तो दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ के हुन्छ भने मैले आफूले गर्ने चाहिँ परिश्रमको कुरा भयो एउटा होइन मैले, तर अर्को कुरा चाहिँ के हुँदो रहेछ भनेदेखि कार्यविधिको कुरा हुँदो रहेछ। मैले काम गर्छु कतिखेर, जतिखेर सर्वोच्चले पेशी हालिदिन्छ होइन, एउटा उसको कार्यविधि हुन्छ।
हो हो
2 महिना दुई दुई महिनामा 3-3 महिनामा हाल्नुपर्ने पेशी 5 महिना 6 महिनामा पनि ढकल दिएको छ मेरो यो। तपाईँलाई मैले पनि अहिले पेशीको रूपमा तपाईँलाई देखाएँ भने पेशी भनेको अदालतमा बहस हुने दिनलाई भन्छ होइन, त्यसको चाहिँ मुद्दाको प्राथमिक क्रममा राख्नुपर्ने हुन्छ।
हो हो
भन्ने बेला 3 महिनामा हामी एउटा पेशी राख्छौँ भन्छन्, तर यो मुद्दालाई 5 महिना 6 महिना लगाएको अवस्था थियो। तर त्यसलाई पनि मैले के गरेको थिएँ भनेदेखि तपाईँहरू किन यसो गर्नुहुन्छ होइन, निरन्तर घचघचाएर अगाडि ल्याउने काम त्यो भएको छ भने अर्को सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने मलाई यो चर्चा, मलाई यो फैसला त्यो सरोकार थिएन।
भनेर निरन्तर घचघच्याउने काम,
मलाई सरोकार के थियो भने यो मुद्दाको अनुसन्धान हुनुपर्छ, दोषी निर्दोषी छुट्याउने काम अदालतको हो, अदालतले गर्छ।
तर अनुसन्धान चाहिँ हुनु पर्यो,
तर कम्तीमा पनि सर्वोच्च अदालतले गरेको जुन आदेश छ त्यो आदेश त कार्यान्वयन हुनुपर्छ। त्यो आदेशको कार्यान्वयन हुनु भनेको कुरा के हो भने दोषी उप अनुसन्धान त हुनु पर्यो भनेर मैले यता सर्वोच्चमा रिट जुन हालेको थिएँ निवेदन, त्यो निवेदन पनि चलिरहेको थियो भने अर्कोतिर चाहिँ फैसला कार्यान्वयनबाट गएर फेरि पटक पटक त्यसमा पनि मैले कहिले पनि छोडिनँ, पटकको जति जान्छु ल यो चिठी लेखिदिनु भनेर फेरि चिठी लिएर गयो होइन, चिठी लिएर गयो, महान्यायाधिवक्ता कार्यालयमा गयो, सम्बन्धित चाहिँ इकाइमा गयो, ल न यसलाई त्यो अनुसन्धान गर्नु भन्ने भयो होइन। अनि अनुसन्धान त गर्ने, यहाँबाट फेरि उहीँ पठाइदिने, उहाँ पुगेपछि फेरि सिलाउने।
सिराउने
अनि अहिले चाहिँ गएर सरकारको उसमा अहिले जुन तपाईँहरूलाई त्यो टेलिफोनको छ नि, इमेलका कुरा छ नि, त्यहाँ पनि पटक पटक मैले उ गरेको छु, सम्प्रेषण गरेको छु होइन। यो त कार्यान्वयन नै भएन, जनताले अदालतप्रति चाहिँ कसरी विश्वास गर्ने होइन, जनताको अदालतको जनआस्था।
विश्वासै भएन। भनेपछि राजनीतिबाट जसरी हामी चाहिँ स्वतन्त्र न्यायपालिकाको कुरा गर्छौँ, तर जब राजनीतिक केस आउँछ, यहाँले विभिन्न केस हेरेको पनि भएर भने यो राजनीतिबाट अलग चाहिँ रहेन होइन त?
हजुर हजुर हजुर,
न्यायपालिकामा भने मात्रामा हुनुपर्ने भन्दा धेरै ज्यादा हस्तक्षेप छ।
एउटा कुरा त हजुरले के बुझ्नु पर्यो भने आजै हिजो पनि एकजना व्यक्ति जसलाई 1 घन्टा कैदको थियो, अहिले का भएन र कार्यान्वयन भयो नि, 1 घन्टा कैद पनि चाँडै कार्यान्वयन हुँदो रहेछ नि होइन।
तर राज्यले छोडिदिएको खण्डमा अथवा शक्तिशाली दलले आँखा चिम्लिदिएको खण्डमा
राज्यले छोड ओ कुरा के हो भनेदेखि राजनीतिको एउटा राजनीतिक पार्टीको एउटा जिम्मेवार पदमा बसेको व्यक्ति, त्यतिखेरको अवस्थामा एउटा कोलिएसन पनि थियो हेर्नुहोस्, सरकार पनि विभिन्न दलीय भागबन्डामा चलेर होइन, एक आपसमा मिलेर सहमति सरकार चलेको थियो होइन, कसैलाई चाहिँ समर्थन गर्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा
होइन, यो त जस्टिफिकेसन जस्तो भयो कि त्यो अवस्था हेर्दा, तर मैले समग्र स्वतन्त्र न्यायपालिका भन्ने चिज चाहिँ व्यवहारमा छैन होइन त?
मैले व्यवहारमा छैन भनिनँ, स्वतन्त्र न्यायपालिका व्यापारमा हो, न्यायपालिकाले त गर्यो नि, न्यायपालिकाले गर्ने होइन, न्याय
तर यति लिङ्गरिङ भयो, यति ढिलो भयो, साक्षी मारियो, यहाँ आफैले पनि धेरै दुःख पाउनुभयो। अघि हामीले तारिख पे तारिखवाला कुरा पनि यहाँ रिपोर्टमा सुनायौँ कि तारिख धागोधाई गर्नु पर्यो भने यदि स्वतन्त्र हुन्थ्यो, स्वस्फूर्त यसले काम गर्थ्यो भने त यस्तो दुःख त पाउँदैन थियो होला नि त जनताले।
होइन होइन, यसलाई यसरी कुरा नगरौँ। यो पहिलो चाहिँ जुन मुद्दा नचलाउने काम अदालतले गरे होइन। अदालतले त के गरिदियो भने जुन मुद्दा नचलाउने निर्णय छ सर्वोच्च अदालतले त्यसलाई चला भनिदियो, चला भनिदियो, विश्वास हो।
त्यो त निर्णय त तर ढिलो आयो नि त
त्यही त अहिले मैले कार्यविधि भनेको थिएँ नि, कार्यविधि कारणले गर्दाखेरि र त्यो कार्यविधि चाहिँ जसले चाहिँ ऊ गर्छ, सञ्चालन गर्छ, त्यहाँका कर्मचारीको कारणले गरेका ढिला सुस्तीलाई लिएर समग्र न्याय पालिकालाई चाहिँ दोष लाउने कुरा भएन यो मुद्दामा।
न्यायपालिकालाई दोष लिन ठिकै छ। यो न्यायपालिका कुरा भयो। म यो अहिले अफ्ताब आलम काण्डमै फेरि फर्किन्छु कि यो पछिल्लो फैसला जुन असार 6 गते आयो र त्यस पछाडि अस्तिको थुनछेक बहसको फैसला जुन कार्तिक 29 गतेको, यो दुईटा फैसला आइसके पछाडि यहाँले के सोचिरहनु भएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
हजुर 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 बस हजुर 29 गतेको। हजुर, यहाँसँग पनि मेरो कुरा भयो, न्यायपालिकाले चाहिँ लिङ्गरिङ गरे हो कि न्यायपालिका चाहिँ राजनीतिक शक्तिको आडमा लागेर चाहिँ न्याय प्रदान गर्नबाट चाहिँ जोगिन खोजेको हो त, अथवा त्यो ठाउँबाट चाहिँ उन्मुक्तिको हुन खोज्या हो कि यहाँलाई लागेको छ भने त्यो चाहिँ होइन भन्ने कुरा यसले पनि देखाउँछ। किन देखाउँछ भने असार 6 गते स्पष्ट भनिदियो, 7-7 वर्षसम्म तिमीहरू मुद्दा चाहिँ अनुसन्धान नगर्ने, अनुसन्धान किन गर्दैनौ 7-7 वर्षसम्म, र त्यो अनुसन्धान चाहिँ को को तोकिएका थियो होइन, र त्यो बेलामा को को चाहिँ पदाधिकारीहरू को कहाँ कहाँ थिए उसको लिस्ट पनि मगाइसकेपछि त्यो लिस्ट त कहाँसम्म पुग्ने भनेपछि विपक्षी बना त महाधिवक्ता कार्यालय हो, महाधिवक्ताको माथिदेखि तलसम्म आउने भयो, अर्को विपक्षी भने प्रहरी हो, प्रहरीको पनि माथिदेखि तलसम्म आउने भयो, महानिरीक्षकदेखि लिएर त्यहाँको अनुसन्धान अधिकृतसम्म तानिने भए होइन।
अझसम्म तानिने भयो।
अनि त्यसपछि गएर महान्यायाधिवक्तादेखि लिएर त्यहाँको चाहिँ जिल्ला न्यायाधिवक्तासम्म तानिने हुने भयो होइन।
यो त तानिने भयो, एउटा फैसलाको ठिक पक्ष एउटा छँदैछ।
मैले भन्नु खोजेँ हो फैसलाको ठिक पक्ष हो।
त्यस पछाडि थुनछेक बहसले पनि अहिले यतिखेर पूर्वपक्षको लागि थुनामा पठाएको छ।
हजुर हजुर
तर एउटा जटिलता त छ नि, किनकि निर्णय गरिसके पछाडि पछिल्लो कार्तिक 29 गतेको नै भन्यो, मानिसहरू जसले त्यो निर्णय गर्यो, अदालतका न्यायाधीशहरू, त्यहाँ बहस गर्ने वकिलहरू रातारात स्कटिङ गरेर भागेर काठमाडौँ आउनुपर्ने, निर्णय गरिसके पछाडि आफ्नो कार्यक्षेत्रमा पनि बस्न नसकिने, यहाँ आफै पनि त भागेर आउनुभयो, रातारात आउनुभयो
हजुर हजुर। मलाई त कसरी म चाहिँ कसरी भागेँ म आफूलाई त्यो चाहिँ भन्न सक्दिनँ, किनभने म त्यहाँ 14 दिनसम्म म त्यहाँ उपस्थिति छु। पहिलो कुरा हुन त उहाँहरूको पनि उपस्थिति होला। दोस्रो कुरा के हो भनेदेखि मलाई तत्कालको अवस्थामा प्रहरी प्रशासनले पनि गोरमा नबस्नुहोस्, तपाईँको सुरक्षाको गाह्रो हुन्छ भनेर म 42 किलोमिटर जाने, 42 किलोमिटर आउने, 84 किलोमिटर दिनको हिँड्थेँ म होइन।
भनेर भन्यो।
त्यो दिन त के हो भने आदेश आयो, आदेश आइसकेपछि उहाँलाई पूर्वपक्षको लागि थुनामा पठाउने भन्ने आदेश आइसकेपछि मेरो बस्नुपर्ने औचित्य थिएन त म त हिँडिहालेँ। तर यो निर्णय गर्ने न्यायाधीश, त्यसपछि गएर अभियोजन गर्ने सरकारी वकिल, उहाँहरू त्यही दिन हिँड्नुभयो भन्ने कुरा पनि आयो, स्कटिङ गरेर आएको पनि हो होइन।
तर त्यो निर्णय गर्ने न्यायाधीशहरू, सरकारी वकिल स्कटिङ गरेर रातारात भाग्यो भनेपछि त एउटा डर त, किनकि कार्यान्वयन गराउने, आदेश गर्ने मान्छेहरू नै डर त्रासले त्यो सम्बन्धित ठाउँ नै छोडेर भाग्नु परेपछि अब यहाँ न्यायको प्रत्याभूति चाहिँ कहाँबाट हुन्छ त?
हजुर, यस्तो हो
यो त भोलि जस्तै प्रमाण नष्टका कुरा पनि छन्, भोलि यो त अन्तिम फैसला त होइन, यो त आदेश मात्रै हो भने प्रमाणहरू पनि एकपछि अर्को यहाँले नै भनिसक्नुभयो कि त्यहाँ चाहिँ प्रवेश गर्नै नपाइने गरी एक किसिमको चाहिँ छेकबार छ, अर्कै राज्य जस्तो छ, राज्यका निकायहरू छिर्न पाउँदैनन्।
होइन, हो हो
नम्बर 2, भएका प्रमाणहरू नष्ट हुँदैछन्। जस्तै कुरा आयो कि एकजना चाहिँ जो त्यो केसमा मारियो उनको श्रीमती जसले देवरसँग विवाह गरेकी छन्, उनी आफैले चाहिँ होइन मेरो लोग्ने चाहिँ अहिले 15 वर्षदेखि चाहिँ बाहिर छ, विदेशमा छ भन्ने जस्तो बयान दिएको, घाँटी डढ्ने अर्को साक्षीले त्यहाँ होइन अन्त कतै भएको घटना भएको, यस्तो पड्केर भएको भन्ने जस्तो कुरा आए पछाडि अब प्रमाणहरू नष्ट हुने, बयानहरू फेरिने भने न्याय हुन्छ?
हो, स्टोभ पड्केर भएको घटना। हजुर,
यो टुङ्गोमा पुग्छ यो केस?
यसमा के रह्यो भनेदेखि यो मुद्दा चाहिँ 9-10 दिन 10 दिनसम्म लगातार यो मुद्दामा बहस भयो होइन। त्यसमा दुई दिन चाहिँ सरकारी वकिल र वादी पक्षका कानुन व्यवसाय लिएर अरू बाँकी दिन चाहिँ प्रतिवादीका कानुन व्यवसायहरूबाट लिनुभयो। जब बहस हुन सुरु थाल्यो, बहस हुन थालिसकेपछि के गर्न थालियो भनेदेखि जो ओसी अख्तरको मृत्यु भएको थियो, यहाँले भन्नुभयो, उहाँको श्रीमतीले यो चाहिँ निवेदन लिएर आउनुभयो र उहाँले के भन्नुभयो भने ल्याउने त अर्कै थियो, ल्याउने त अर्कै हो, जस उहाँको नामबाट निवेदन आएर के भन्यो भने मेरो श्रीमान चाहिँ 15 वर्ष अगाडि नै बाहिर हुनुहुन्छ, 15 वर्षदेखि अगाडि नै बाहिर भए हुनाले त्यो घटना घटेको छैन भनेर भन्नुभयो।
अर्कै बाहिर छ भन्ने
जबकि उहाँको धर्म संस्कृति अनुसार रहेछ। मैले पनि पछि उहाँले भनेपछि मैले पनि खोजेँ के रहेछ यो, कम्तीमा अदालतमा चाहिँ गएर निवेदन दिँदाखेरि म उहाँको वकिल त म हो नि होइन, जाहेरवाला पीडित पक्षको वकिल म हो, अथवा वादीको तर्फबाट सरकारी वकिल छन्, कि त त्यो सरकारी वकिलबाट जानु पर्यो निवेदन, कि त जाहेरवाला मेरो तर्फबाट जानुपर्ने अवस्था हुन्थ्यो, अथवा गएर ती दुईवटा मध्ये जाँदाखेरिको अवस्थामा मात्रै अदालतले लिने न हो होइन।
हो हो हो।
तर यहाँ अर्को पक्षबाट जान्छ निवेदन भने यसले त अदालतले बुझ्छ, बुझो पनि, बुझेर पनि एउटा राम्रो आदेश गरेको छ, जुन नेपालको पहिलोचोटि आदेश भएको छ। अहिले आउँला।
र पहिलो पटक चाहिँ साक्षीको सुरक्षा गर भन्ने निर्णय गर्यो नि अदालतले। यो त सम्भवतः नेपालको न्यायिक अदालती इतिहासमा त साक्षीको सुरक्षाको कुरालाई ध्यान दिएर गरेको पहिलो निर्णय होला।
यो जघन्य अपराधमा यो पहिलोचोटि हो। यस्तो जघन्य अपराधको किन गर्यो, म यहाँलाई फेरि जोडेँ, किन गर्यो भने अदालतले स्पष्ट बुझ्यो नि, उसको श्रीमान मरेकै छ भनेर देवरसँग बिहे गरेको हो, देवरसँग बिहे गरेछ किनभने उसको दाइ मऱ्यो भनेर बिहे गरेन हो।
अदालतले बुझ्यो अघि यहाँले भने जस्तो।
अनि ऊ आफैले निवेदन दिएर मेरो श्रीमानको चाहिँ मृत्यु दर्ता पाऊँ भनेर ऊ आफैले निवेदन दिनुभएको छ पहिले नै।
तर यो घटनाको समग्रमा जब अन्तिम फैसलामा पुग्छ, त्यो पुग्दाखेरि चाहिँ प्रमाणहरू नष्ट भएका छन्, कमजोर छ, हेर्न नसकिने कुरा भएको छ भन्ने कुरा आउँदैछन् नि। यसो गर्दाखेरि यसको जुन ठिक फैसला हुनुपर्ने हो त्यतातर्फ लान्छ जस्तो लाग्छ।
यसमा त एकदम गाह्रो छ। यसमा गाह्रो के छ भनेदेखि अहिले हाम्रो ती कानुन व्यवस्था के अरे कानुनी जो कानुन व्यवसायीहरू हुन्छ पक्षको तर्फबाट हामी ती छौँ, सरकारी वकिल पनि ती छ, प्रहरी प्रशासन पनि ती छ। घटना के अरे मुद्दा चलेको 2-4 दिन 5 दिन पनि भएको छैन बहस भएको। त्यो अवस्थामा त्यत्रो अवस्थामा त एउटा चाहिँ गलत ढङ्गबाट चाहिँ प्रमाण प्रोड्युस गरिन्छ भने त्यो अवस्था भोलि त्यो साथीलाई संरक्षण गरिएन भने त्यो भोलि आएर अदालतमा होस्टाइल नहोला भन्न सकिँदैन। जब होस्टाइल हुन्छन् साथी भनेपछि त अनि वादी पक्षको प्रमाण बलियो हुँदैन, वादी पक्षको
त्यति बेला के हुन्छ त? यो निर्णय चाहिँ अर्कोतर्फ मोडिन्छ होइन त?
निर्णय अर्कोतर्फ मोडिनको लागि अभिप्रेरित गर्छ, किनभने प्रमाण पुर्याउने भार वादीको हुन्छ। त्यो
तपाईँ एउटा मुद्दा लडिरहेको वकिलको हिसाबले चाहिँ के ठान्नुहुन्छ त? यो चाहिँ भनेपछि यहाँले जुन आधारमा यो मुद्दा लड्दै हुनुहुन्छ र जे जे पक्ष राखेर बहस गर्दै हुनुहुन्छ भनेको कमजोर छ होइन त धरातल?
होइन नि, यस्तो छ, अहिलेसम्म त ठिक छ, अहिलेसम्म ठिक छ, तर पछि त्यो प्रमाणहरूलाई राज्यले जोगाउन सकेन भने होइन, जसलाई संरक्षण गर्नुपर्ने छ साक्षीहरूलाई संरक्षण गर्न सकेन भने पक्कै पनि त्यो फाइदा चाहिँ कसलाई जान्छ भने प्रतिवादीलाई जान्छ। मैले किन उठाएको छु भने प्रमाणले नै स्पष्ट भन्छ, वादी दाबी पुर्याउने भार वादीको हुनेछ, सरकारको हुनेछ।
भनेपछि अब चाहिँ राज्यको भूमिका यहाँनिर आयो
यो त हाम्रो भूमिका त हामीले एक किसिमले हाम्रो भूमिका हामीले सम्पन्न गरिसक्यौँ। अब हामीले त कानुनी सहयोग कुरा गर्ने हो, तर साक्षी संरक्षण गर्नेदेखि होइन साक्षीको उपस्थितिलाई जोगाउनको लागि सम्म त्यो सम्पूर्ण काम चाहिँ सरकारको काम हो।
जोगाउने सम्मको सरकारको। हामीले यही विषयमा केही वकिलहरूसँग कुराकानी गरेका थियौँ, एकचोटि सुनौँ है त उहाँहरूको कुरा।
हजुर, ए हस् हस्।
अफ्ताब आलमको कुरा के छ भन्दाखेरि त्यो बम विस्फोट भए पनि छैन, भएको हो भने पनि त्यो विषयमा मलाई जानकारी छैन, मेरो कुनै संलग्नता छैन भनेर उसको इन्कारी बयान रहेको अवस्था छ। यो अवस्थामा लाई हेर्दाखेरि यदि सरकारी पक्षबाट महानागरिकताको कार्यालय अन्तर्गत लगाइएको अभियोजनमा उल्लेख गरिएका कुराहरू सत्य हुन् भने तपाईँले भने बमोजिम योभन्दा ठुलो जघन्य अपराध अरू कुनै हुन सक्दैन। अकल्पनीय, अमानवीय र यो शताब्दीकै सबैभन्दा क्रूर घटनामध्येको एउटा घटना हुन सक्छ।
मुद्दा त जटिल छ, 12 वर्ष पुरानो मुद्दा हो होइन। प्रमाण त हामीले हेरेका छैन, डकुमेन्ट नहेरिकन अब अनुसन्धानको कुरो नेपाल अब हामीले भन्न मिल्दैन।
पूर्वपक्षको क्रममा जहाँ उहाँलाई थुनछेकमा पठाइयो, जेलमा पठाइयो, त्यसको लागि पर्याप्त प्रमाण भनेको नम्बर 1 जाहेरी दरखास्त। उहाँलाई किटानी रूपमा जाहेरी दरखास्त चाहिँ नै मा उहाँको नाम परेको छ। यो बम ब्लास्ट गर्ने र त्यहाँ चाहिँ नै जिउँदै लगेर चाहिँ नै इँटा भट्टामा उहाँलाई चाहिँ के भने जो पीडित भनिएका व्यक्ति जो मारिसकियो तिनीहरूलाई मार्ने उहाँ नै हो भन्ने एउटा किटानी छ नम्बर 1। नम्बर 2 चाहिँ नै मौकामा अभिव्यक्त चाहिँ नै जो पीडितको आफन्तहरूले जो चाहिँ बयान गर्नुभएको छ, बकपत्र गर्नुभएको छ, मौकाको बकपत्र छ।
नम्बर 3 चाहिँ नि के छ भन्नुहुन्छ भने घाइतेहरू छन्।
टिप्पणीहरू दुईवटा कुराहरू देखियो। एउटाले के भन्नु भने अब अहिले तत्काल प्राप्त प्रमाणबाट हैन कसुरदार होइनन् भन्न नसकिने कारणले गर्दाखेरि उहाँलाई पूर्वपक्षको लागि थुनियो भयो।
उहाँ जानुभयो भने अनि मुद्दा धेरै पुरानो भएकोले जटिल छ भन्ने कुरा छ।
एउटा त्यो सँगसँगै उहाँसँग के पनि भन्नुभएको छ भने यो 12 वर्षे मुद्दा हो। 12 वर्षे मुद्दामा प्रमाणहरू सङ्कलन गर्दाखेरि प्रमाणहरू नपाउन सक्छन् एउटा। अर्को जुन प्रमाणहरू चाहिँ प्राप्त भएका थिए त्यो 12 वर्षपछि फरेन्सिक ल्याबमा जाँदाखेरि त्यसको परीक्षणबाट आउने रिजल्टले नतिजाले पनि फरक पार्न सक्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। तर पनि यी कुराहरू त जटिलता आउने सँगसँगै अन्य जटिलताहरूको कुरामा यी साक्षी संरक्षणका कुराहरू हामीले गऱ्यौँ। तर त्यसमा हामीले पनि बुझ्नुपर्ने कुरा के हो भने त्यो मुद्दा कहिले उठान गरिएको थियो र कहिले त्यसलाई निमोठिएको थियो भनेर हेर्नुभयो भने जुन प्रमाणहरू सङ्कलन गरिएका छन् नि पहिले 65 सालमा, त्यो प्रमाणहरू सङ्कलन गर्नेको नियत के थियो त्यो हेर्नु होला। एउटा राजा इँटा भट्टाको साटो तपाईँले अर्को कुनै इँटा भट्टाको माटो लानुहुन्छ भने त्यहाँ त जलाएको कुरा देखिँदैन नि, एउटा कुरा। दोस्रो कुरा 1000 डिग्रीमा एउटा इँटा पकाउनको लागि 1000 डिग्रीको तातो चाहिन्छ। त्यो 1000 डिग्रीको तातोमा चाहिँ ब्लडको अवशेष रहन्छ कि रहँदैन त्यो हेर्नुपर्ने रहन्छ, दोस्रो कुरा। तेस्रो कुरा 27 गतेदेखि लगातार जुन बेला 14 गते उठाइयो भनेको छ नि, 14 गतेसम्म 27देखि 14 गतेसम्म 18 दिनसम्म लगातार त्यहाँ भट्टी चलिरहेको छ होइन, त्यहाँ आगो बलिरहेछ, खरानी आइरहेछ भने त्यो त तपाईँ 27 गतेको खरानी कहाँ पुग्छ र त्यो 14 गतेको खरानी कहाँ आउँछ भने हामी त बुझ्छौँ नि। किनभने पहिलेदेखि नै यो मुद्दालाई चाहिँ
अप्ठ्यारोमा गन्जागोलमा पार्न खोज्यो।
मुद्दा नचलाउनको लागि गरेन हो।
त्यसमा एउटा मुद्दा अघि पनि मैले भने कि अब हामी जाँदा जाँदै अन्तिममा पनि छौँ होइन, जाँदा जाँदै यो मुद्दामा न्याय प्रभावित हुन्छ कि यो मुद्दामा यो प्रमाण दशी प्रमाणको जुन एउटा प्राविधिक पक्ष छ त्यो कमजोर साबित हुन्छ कि यो मुद्दाले कस्तो फैसला गर्छ भन्ने कुराको यहाँको आकलन अनुमान के छ?
हजुर। होइन, यो त मैले बोल्नै मिल्दैन, किनभने अदालतमा विचाराधीन मुद्दा छ। विचाराधीन मुद्दाको बारेमा भोलि यो फैसला हुन्छ भन्ने कुरा हामीले बोल्न मिलेन, मिल्दा पनि मिल्दैन।
तर मुद्दा लडिरहेको वकिलको तपाईँको चाहिँ माग के छ त?
होइन, म अहिले माग त मैले अदालतमा भन्ने हो, अदालतमा माग गर्छु मैले। तर मैले भन्ने कुरा के हो भनेदेखि मैले उठाउँदाखेरि म एउटा पीडितको तर्फबाट म आफू पनि एउटा पक्षको जस्तो सरनाता भएको कारणले गर्दाखेरि होइन, निवेदनै मेरो परेको कारणले गर्दाखेरि मैले कुरा के भन्ने भनेदेखि अहिले तत्काल प्राप्त प्रमाणबाट, तत्काल प्राप्त प्रमाण भनेको जुन 833 पेजको मिसिल छ नि, हो, त्यो 833को मिसिलले नै अहिले उनी कसुरदार होइनन् भन्न नसकिने भनेको कारण के हो भने कसुरदार हो भन्ने हो नि।
निवेदनै यहाँको पर्यो नि अब त।
तब कसुरदार होइनन् भन्न नसकिने भनेको त कसुरदार हो भन्ने हो।
भनेपछि अघि पनि एकजनाले भन्दै हुनुहुन्थ्यो कि सत्य हो भने त्यो यदि हो भने यो यसो, यो त एउटा कुरा, यो हो वा होइनमा अघि यहाँले त हो नै भनिहाल्नुभयो होइन भने यति जघन्य अपराध कसैले गर्छ भने यसको फैसला के हुन्छ,
फैसला त मैले भने नि, अहिलेको तत्काल प्राप्त प्रमाणलाई जोगाइयो भने भोलि ती जो चाहिँ पनि प्रमाणहरू चाहिँ सरकारी पक्षले अदालत समक्ष पेश गर्नुभएको छ, ती प्रमाणहरूलाई पेश गरेको प्रमाणहरूलाई जोगाउन सकियो भने होइन, उहाँहरूले जे प्रहरीमा काज गर्नुभएको छ त्यो कुरालाई अदालतमा गएर बफपत्रद्वारा पुष्टि गरिदिनु भयो भने उहाँ जसलाई आरोप लगाइएको छ त्यो घटना परिस्थितिजन्य प्रमाण, भौतिक प्रमाण होइन लगायतले चाहिँ दोषी देखाउन सक्ने ठाउँ चाहिँ विद्यमानता देखिन्छ।
कानुनले के भन्छ देखिन्छ भने यस्तो दोषीलाई के सजाय हुन्छ? तपाईँ कानुनको पनि विद्यार्थीकै छ र
होइन, यो दोषीको त होइन, त त्यतिखेर यस्तो छ तपाईँलाई अब भूत प्रभावित लक्षित कानुन हुँदैन, हामी त कानुनको विद्यार्थी, कानुनमा जे छ त्यही कुरा गर्ने हो र माग पनि अरू धेरै कुराहरू माग गर्नुहुन्न भन्ने कुरा पनि मेरो हुन्छ होइन।
कतिले त मृत्युदण्डकै कुरा पनि गर्दैछन्
मृत्युदण्ड त एउटा मानवाधिकार कर्मी, एउटा कानुन व्यवसायी, अरू देशले त जहाँ मृत्युदण्डको व्यवस्था छ त्यो हटाउँदै गएको छ भने हामीले मृत्युदण्ड जस्तो एउटाले क्रूर अपराध गर्यो भने हामीले पनि क्रूर अपराध गर्नुपर्छ भन्ने हुँदैन, त्यो मृत्युदण्डको कुरा रहेन।
तर नेपालको कानुनले के भन्छ कि यो यदि प्रमाणित भएमा नेपालको
भयो भने 20 वर्षसम्म, 20 वर्ष कैद हुन्छ उसलाई, 20 वर्ष कैद हुन्छ। जो आरोपी हुनुहुन्छ उहाँलाई 20 वर्ष कैदको सजाय गर्न सक्छ, अदालतले गर्ने कुरा त्यो मैले भन्ने कुरा हुन्न।
भन्ने कुरा होइन। हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद आशिष सर।
आज हामीले कुराकानी गऱ्यौँ अफ्ताब आलम काण्डसँग जोडिएको विषयमा। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता पुष्पराज पौडेल, जसले यो काण्डमा आफै निवेदक भएर मुद्दा लडिरहनु भएको छ। आजलाई the view विचार मन्थन यति। अर्को हप्ता the view विचार मन्थन लिएर हामी फेरि यसै समय उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई the view विचार मन्थन यति। नमस्कार।